छ। नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
पूर्णबहादुर सारङ्गी पछाडि उहाँले जुन एउटा आर्ट गर्नुभयो, thank you so much Sarojji.
Film इन्डस्ट्रीमा पहिलोपटक मैले आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई प्रवेश गर्न पाएको छु।
कोसेढुङ्गा कस्तो बनायो त भन्ने फर्स्ट क्वेसन नै त्यही हो म माथि।
ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब।
मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो।
गीतमा त्यतिजना मान्छे नाचेको छन्, यति राम्रो राम्रो युवतीहरू बसिरहेको छन्, ननाच्ने मान्छेहरूलाई माइक दिएर किन बोर बनाएर राख्ने?
सञ्चारकर्मीहरूले
तपाईँहरूलाई लाग्यो होला होइन, त्यो गीत हेरेपछि सबभन्दा राम्रो नृत्य चाहिँ सरोज दाइको र मेरो थियो होइन, हामी एकदम मेहनत गरेर नाचेका थियौँ।
हामीलाई त समस्या छैन, माल हाल्ने मान्छेलाई गाह्रो हुन्छ।
जब मलाई कोसेढुङ्गाको स्क्रिप्ट र यस्तो अपर्च्युनिटी आयो सरोज सरबाट, म एकदमै खुसी थिएँ।
कोसेढुङ्गा भदौ 12 गते रिलिज हुँदैछ। म यहाँ उपस्थित सम्पूर्ण अग्रज कलाकार सँगसँगै सम्पूर्ण टिम, प्याट्रिकजी, सेभेन सिज देखि लिएर जति पनि टिममा हुनुहुन्छ, बिहाइन्ड the scene जति पनि इन्भल्भ हुनुहुन्थ्यो, सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
Subscribe now and press the bell icon.
चलचित्र कोसेढुङ्गाको निर्माण ब्यानर नरदेवी फिल्म्स प्रणालीको प्रस्तुतिमा सारङ्गी फिल्म्ससँगको सहकार्यमा यो चलचित्र निर्माण भएको हो। दुवै ब्यानरका साथीहरूलाई, यो टिमभित्र रहनुभएका महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यहाँहरूमाझमा उपस्थित गराउन चाहन्छु, किनभने चलचित्र कोसेढुङ्गासँग सम्बन्धित हामीले देखिरहेको व्यक्तिहरूलाई त हामी सबैले चिन्छौँ, कलाकारहरू यो यो हुनुहुन्छ, निर्देशक यो हो भनेर, तर अरू प्राविधिक पाटोसँग सम्बन्धित कलाकारहरूलाई पनि हामी यहाँहरूमाझमा परिचित गराउँदैछौँ। म सुरुमा यो चलचित्र निर्माण गर्नका निमित्त सबै चाँजो पाँजो मिलाउने, प्लानिङ गर्ने र कार्यकारी भूमिकामा रहेर चलचित्र निर्माण गर्ने व्यक्ति कार्यकारी निर्माता श्री दिनेश खड्काज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। चलचित्र कोसेढुङ्गाका कार्यकारी निर्माता दिनेश खड्काज्यू तलै बस्नु होला प्लिज। उहाँ हुनुहुन्छ चलचित्रका कार्यकारी निर्माता। यसै गरी चलचित्रका निर्माताहरूमा हुनुहुन्छ किशोर अनुरागज्यू हामीसँग हुनुहुन्छ। यसै गरी निर्माता हुनुहुन्छ र सँगसँगै उहाँ चलचित्रको एउटा प्रमुख खम्बा कलाकार पनि हुनुहुन्छ। र कलाकारको रूपमा नै मैले उहाँलाई यहाँ उद्घोष गर्न चाहेँ। मन्जिर कुमारज्यू, मन्जिर कुमारलाई म अगाडि आउनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। निर्माताज्यू मन्जिर कुमार। र आज हामी चलचित्रको गीत हेर्दैछौँ र त्योभन्दा अगाडि मैले अघि पनि यहाँलाई जानकारी गराइरहेको छु कि यो चलचित्रसँग जोडिएको एउटा व्यक्ति जसको कारणले गर्दा यो चलचित्रको हाइप उच्चो बनिरहेको छ, जसले एउटा ब्लकबस्टर चलचित्र नेपाली दर्शकमाझ दिनुभएको छ, एउटा ऐतिहासिक चलचित्र नेपाली दर्शकहरूले हेर्न पाएका छन्, पूर्णबहादुरको सारङ्गी जस्तो सफल चलचित्रका निर्देशक सरोज पौडेल चलचित्र कोसेढुङ्गाका निर्देशक हुनुहुन्छ। र दोस्रो चलचित्रका रूपमा यो चलचित्र भदौ 12 गतेबाट प्रदर्शनमा आउँदैछ र एउटा सफल चलचित्रका खम्बा र यो चलचित्रलाई उहाँले लेख्नु भएको हो र यो चलचित्रको निर्देशन पनि गर्नुभएको हो सरोज पौडेल। उहाँलाई धेरै धेरै स्वागत छ। र आज हामी नत्र भने जिन्दगी व्यर्थ छ बोलको गीत हेर्दैछौँ, यो तिजको गीत हेर्दैछौँ। Thank you so much sound अझ ठुलो बनाइदिनु भएकोमा। र यो गीतलाई हामी हेरिरहँदाखेरि यो गीतसँग जोडिएका टेक्निकल टिम, सङ्गीतसँग जोडिएको टिमलाई म यहाँहरू माझमा प्रस्तुत गर्दैछु। त्यस पश्चात म अरू कलाकारहरू, विशेष हाम्रा व्यक्तित्वहरूलाई पनि यहाँहरू माझमा प्रस्तुत गरिनेछु। यस गीतमा सङ्गीत रहेको छ पछिल्लो समयका लोकप्रिय गायक एवं सङ्गीतकार खेम सेन्चुरीज्यू। दाई खेम सेन्चुरी दाईलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र खेम सेन्चुरीको सङ्गीतमा, उहाँसँगको सहकार्यमा, उहाँका सङ्गीतमा थुप्रै गीतहरू लेखिसक्नुभएका गीतकार नेत्र अर्यालज्यू यस गीतका पनि रचनाकार हुनुहुन्छ। म नेत्र अर्यालज्यूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु। दाई अलिक यतापट्टि अलिक बस्नु होला दाई। गीतकार नेत्र अर्यालज्यू हामीसँग हुनुहुन्छ, ओके आउँदै गर्नुभएको जानकारी मैले प्राप्त गरेको छु। र यो गीतमा स्वर खेम सेन्चुरीकै रहेको छ, मेल भोकल। यस्तै गरी फिमेल भोकलमा समीक्षा अधिकारीज्यू, यस्तै गरी दिपिका बयम्बु, उहाँहरूलाई हामीले सम्झिन चाहेका छौँ। सम्भवतः समीक्षाजी पोखरामा रहनुभएको जानकारी मैले प्राप्त गरेको छु र दिपिकाजी यदि हुनुहुन्छ भने सायद सङ्गीतकारज्यूलाई थाहा होला। दिपिकाजी आउनुभएको छ? खेमजी, दिपिकाजी आउनुभएको छ? ओके, उहाँ पनि आउँदै हुनुहुन्छ। हस्, नेत्रजी र दिपिकाजी पनि आउँदै हुनुहुन्छ। र यो गीत को छायाकार र सम्पूर्ण फिल्मलाई नै खिच्ने काम गर्नुभएको छायाकार बाबु श्रेष्ठज्यू यदि हुनुहुन्छ भने हामीले उहाँलाई सम्झेका छौँ छायाकार। यस्तै गरी सम्पादक नहकुल खड्काज्यू यदि हुनुहुन्छ भने कृपया अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। प्रोडक्सन म्यानेजर मनोज जोशीज्यू, मनोजजी ओके कता हुनुहुन्छ, अगाडि आइदिउँ, यो एउटा परिचयात्मक कार्यक्रम पनि हो। यसै गरी कलर सुप्रिम पराजुलीज्यूको रहेको छ चलचित्रमा। यस्तै गरी ड्रेस सन्ध्या रानीज्यूको रहेको छ र यस्तै गरी मेकअप आर्टिस्ट विनोद कुमार श्रेष्ठ सँगसँगै माधव प्रसाद पाण्डे मेकअप आर्टिस्ट दुवैजना हामीसँग हुनुहुन्छ भने कृपया अगाडि आइदिनको लागि म अनुरोध गर्छु। यो टेक्निकल टिम सँगसँगै यो गीतमा एउटा सेट लगाइएको छ। तिज भन्ने बित्तिकै त्यो मन्दिरको पेरिफेरीमा लगाइएको सेटलाई बनाउने काम हाम्रो सुदीप श्रेष्ठज्यूले गर्नुभएको छ। उहाँ काभ्रे निवासी भाइ हुनुहुन्छ, मेरो नजिकको भाइ पनि हुनुहुन्छ। अलिकति उहाँ कलाकारिता क्षेत्रमै सक्रिय व्यक्ति, तर उहाँको दुर्घटनाका कारणले गर्दा अहिले उहाँ हिँड्न सक्नुहुन्न, तर हामीले सुदीप श्रेष्ठ भाइलाई पनि सम्झेका छौँ। यो काभ्रेमा छायाङ्कन गरिएको गीत हो, तिजको गीत आज हामी हेर्दैछौँ। र अब म यहाँहरू माझमा चलचित्र कोसेढुङ्गाका मुख्य व्यक्तिहरू, कलाकारहरू जसलाई हामीले पर्दामा देख्दैछौँ, देख्दै आएका नै छौँ, उहाँहरूलाई म यहाँहरू माझमा प्रस्तुत गराउँदैछु। र हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व, आदरणीय कलाकार दाई सरोज खनाल, म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ आदरणीय दाई विशाल पहाडी, चलचित्रका अर्का सशक्त कलाकार। यसै गरी हामीसँग हुनुहुन्छ लोकमणि सापकोटाज्यू। ओके, हामीसँग हुनुहुन्छ अर्का कलाकार, अभिनेता, सशक्त कलाकार आदरणीय दाई आर्यन सिगदेल। दाई कफी खाँदै हुनुहुन्छ जस्तो लागिरहेको थियो मलाई, सो अहिले आइसक्नु दाई आउनु भएको छ। दाई धेरै धेरै स्वागत छ आर्यन सिगदेल दाईलाई। यसै गरी हामीसँग हुनुहुन्छ अभिनेत्री सुरक्षा पन्त। यसै गरी सँगसँगै नीति शाह, अर्की अभिनेत्री नीति शाह पनि हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अर्कै सशक्त कलाकार अभिनेत्री रिचा शर्मालाई पनि हामीले सम्झेका छौँ। उहाँ कार्यव्यस्तताले गर्दा आउन सक्नु भएको छैन, उहाँले शुभेच्छा प्रकट गर्नुभएको छ। के व्यक्तिहरू र सँगसँगै अरू थुप्रै कलाकारहरूसँग जोडिनु भएको छ। मैले सबैलाई यहाँ अरू कार्यक्रमहरूमा उहाँहरूलाई जोड्दै जाने नै छु, सम्झँदै जाने नै छु। र हामीसँग अहिले चलचित्रका मुख्य कलाकारहरू यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब म मल्टिप्लेक्स पार्टनर क्युएफएक्स सिनेमालाई thank you so much भन्न चाहन्छु। पब्लिसिटी डिजाइन टौवा क्रिएसनलाई thank you so much. यसै गरी नेपाल डिस्ट्रिब्युटरमा श्री वेङ्कटेश इन्टरटेनमेन्टबाट उज्जवल पौडेल र मनोज राठीज्यू हामीसँग हुनुहुन्छ। दाइहरूलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। मनोज दाई हुनुहुन्छ हामीसँग, नेपाल डिस्ट्रिब्युटर दाई मनोज राठी, कृपया अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी ओके, निर्माताज्यूले बोलाइरहनु भएको छ, दाई आइदिनु पर्छ दाई।
आउनै पऱ्यो नि।
ओके, यस्तै गरी यो चलचित्रको international distribution Seven Seas International फिल्मले गर्दैछ र यसको डिजिटल राइट पनि सेभेन सिज इन्टरनेसनल फिल्म्सकै रहेको छ। र आज हामी जुन गीत हेर्दैछौँ यो गीत सेभेन सिज इन्टरनेसनल युट्युब च्यानल मार्फत रिलिज हुँदैछ। सो म सेभेन सिज इन्टरनेसनल फिल्मका तर्फबाट प्याट्रिक सुवेदीज्यू अन the way हुनुहुन्छ, उहाँलाई हामीले सम्झेका छौँ। रमेशजी दुबईमै हुनुहुन्छ, यस्तै गरी रोशन सुवेदी पनि आउँदै हुनुहुन्छ। र यो आज सबै हामीलाई निम्तो दिने, यो हामीलाई यहाँसम्म बोलाउनका लागि यो एउटा माध्यम क्रिएट गर्ने र चलचित्रको प्रचार प्रसारलाई एकदमै चाहिँ चुस्त दुरुस्त तरिकाले अगाडि बढाउनका लागि उहाँहरू अहोरात्र खटिरहनुभएका दुईजना व्यक्तिहरू, सुरक्षा भट्टराई बस्याल पनि भने मैले, ओके, यसै गरी पवन भट्टराई, दुवैजना दाजु बहिनीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। As a media coordinator Suraksha Bhattarai र पवन भट्टराईलाई thank you so much भन्न चाहन्छु म। ओके, अगाडि आउनु पऱ्यो अरे। ओके, धेरै धेरै स्वागत छ सुरक्षा भट्टराई। मैले आज एउटा बस्याल पनि थपिदिएँ, अलि अनौठो लागिरह्यो होला है। धेरै धेरै स्वागत छ। अब आज हामी गीत हेर्ने कार्यक्रम हो र केही कुराकानी पनि गर्छौँ। यहाँहरूको जिज्ञासा प्रश्नहरूलाई पनि त्यो जिज्ञासालाई पनि समेट्ने हामी काम गर्नेछौँ। र त्योभन्दा अगाडि हामी गीत हेर्नु अगाडि उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन हुनका लागि यस चलचित्रका कार्यकारी निर्माता म दिनेश खड्काज्यूलाई माइक्रोफोन दिँदैछु।
नमस्कार सम्पूर्ण उपस्थित हुनुभएका अग्रज व्यक्तित्वहरू, मेरा इन्टायर टिम, वरिष्ठ व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, जो जो यहाँ हामीलाई माया गरेर कोसेढुङ्गाको निम्तोमा यहाँ आइपुग्नुहुने सम्पूर्ण तपाईँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु सर्वप्रथम। र यो माया सदैव रहिरहोस्। हाम्रो यो 52 दिन 52 डेज लगाएर हामीले सिनेमा निर्माण गरेका छौँ र निकै दुःखका साथ, निकै कष्टका साथ हामीले यो निर्माण गरेका छौँ। ब्लकबस्टर पूर्णबहादुर सारङ्गी पछि चाहिँ हाम्रो निर्देशक सरोज पौडेलको यो अर्को चलचित्र भएको कारणले पनि हामी कुनै चिजमा कन्जुसाइ नगरिकन, कम्प्रोमाइज नगरिकन हरेक उहाँको कन्सेप्ट, उहाँको स्टोरीहरूलाई चाहिँ हामीले कहीँ पनि कहीँ कतै कमी कमजोरी गर्न नदिकन सक्दो हाम्रो निर्माण टोलीले चाहिँ एउटा राम्रो सिनेमा निर्माण गरिसकेका छौँ र आज हामी पहिलोचोटि यहाँहरू समक्ष सार्वजनिक हुँदैछौँ एउटा हाम्रो यो गीतबाट। हाम्रो खेम सेन्चुरीलाई पनि धेरै धेरै धन्यवाद छ, हामीसँग जोडिने एउटा अवसर दिनुभयो। Thank you so much Khem सेन्चुरीजी, उहाँले एउटा राम्रो सङ्गीत पस्किनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो करोड अरब एउटा दर्शक समक्ष पुग्छ भन्ने मैले आशा लिएको छु। र सरोज पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई एउटा विश्वास गरेर पूर्णबहादुर सारङ्गी पछाडि उहाँले जुन एउटा आँट गर्नुभयो, thank you so much Sarojji. र मेरो इन्टायर टिम सम्पूर्णले दुःख गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म फेरि पनि हृदयदेखि नै स्वागत तथा thank you so much भन्न चाहन्छु। मेरो कलाकार मित्रदेखि लिएर वरिष्ठ व्यक्तित्व सरोज दाई, विशाल पहाडी, नीति, सुरक्षा सम्पूर्णलाई म फेरि पनि हृदयदेखि नै thank you so much भन्न चाहन्छु। र अब केही समयमा गीत रिलिज हुँदैछ, यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण रूपले अपेक्षा गरेको छु। Thank you so much, thank you, thank you so much.
हस्, धेरै धेरै धन्यवाद दिनेश खड्काज्यू, एउटा एनर्जेटिक व्यक्तित्व जो चलचित्र कोसेढुङ्गा मार्फत निर्माताका रूपमा नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ। धेरै धेरै शुभकामना पनि छ। म सबै यहाँ रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। अब हामी गीत हेर्छौँ, त्यस पश्चात हामी गीतका विषयमा कुराकानी गर्नेछौँ। सबैलाई यहाँलाई अलिकति पाएक पर्ने ठाउँमा माथि आफूलाई सहज जहाँ हुन्छ, जहाँबाट राम्रो स्क्रिन देखिन्छ त्यहीँ बसेर गीत हेरिदिनको लागि पनि म अनुरोध गर्छु। सबैलाई अगाडि नै बस्नुपर्छ भन्ने पनि छैन। सो अब हामी हेर्दैछौँ चलचित्र कोसेढुङ्गाको पहिलो गीत। यो तीजसँग सम्बन्धित गीत हो र नजिकै गरेको तीजलाई यो गीतले अझ एउटा सम्बन्ध पनि बनेको छ, किनभने कथासँग सम्बन्धित गीत हो। गीत रिलिज कार्यक्रम भएको कारणले गर्दा मैले सुरुमै यस गीतका रचना सङ्गीतकार र गायक खेम सेन्चुरीज्यूलाई माइक्रोफोन दिएँ। सुरुमै उहाँले अलिकति गीतबाटै यसको शुभारम्भ गरिदिनु भयो भने, गीत गाएर शुभारम्भ गरिदिनु भयो भने अझ मजा आउने थियो। ओके, गायिकाजी आउनु भएको छ। ओके, म दिपिकाजीलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिपिका बैम्बुजी यो माइक्रोफोन दिएर थोरै गीत गुनगुनाउँदै आफ्ना कुरा राखिदिनको लागि अनुरोध गर्न चाहेँ।
नमस्ते सबैजनालाई र यहाँ विशिष्ट व्यक्तिज्यूहरू हुनुहुन्छ, आदरणीय डाइरेक्टर साहब लगायत सम्पूर्ण हाम्रा कलाकार सर साथीहरू सबैलाई विशेष विशेष सम्मान अनि श्रद्धा व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई विशेष विशेष सम्मान अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खै त मेरो अब यो पहिलो अनुभव हो फिल्म इन्डस्ट्रीमा। पहिलो पटक मैले आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई प्रवेश गर्न पाएको छु। यो मेरो लागि बहुतै ठुलो कुरा हो। एकदम मेरो खुसी पनि छु। मलाई थाहा छैन गीतको भाग्य कस्तो छ, फिल्मको भाग्य कस्तो छ, तर मैले आफ्नो ठाउँबाट मिहिनेत गरेको छु। राम्रो सिर्जना अथवा राम्रो आफूले आफ्नो आवाजहरू दर्शक सामु दिने प्रयास गरेको छु र मेरो आफ्नै एउटा टिम पनि छ जसमा गीतकार नेत्र अर्यालले यसमा शब्द कोर्नुभएको छ। सँगसँगै मलाई साथ दिनुभएको छ समीक्षा अधिकारी बहिनी र दिपिका ब्याम्बु मगर बहिनीले, र मैले आफूले पनि गाएको छु। एकदमै अब आज यो भिडियो हेर्न पाएँ र एकदमै खुसी लागेको छ। नेपालमा एकदमै चर्चित चर्चित अनुहार अथवा हामीले अत्यधिक मन पराएको, सबैको मनमुटुमा बस्न सफल भएका नायिकाज्यूहरूले यसमा अभिनय गर्नुभएको छ। यो अझ मेरो लागि झनै ठुलो कुरा हो र एकदमै खुसी लागेको छ। सँगसँगै गीतैबाट सुरु गर्नु भन्नुभएको छ है। यो दिपिकाबाट सुरु गर्ने कि यो अझ विशेष तिज विशेष भएको कारणले गर्दाखेरि गायिकाले अझै उठाइदिनु भयो भने अझै सजिलो हुन्थ्यो। शब्द याद छ भने यहाँले उठाउन सक्नुहुन्छ है त।
नमस्ते सबैजनालाई।
म त यहाँ यसरी जोडिने मौका पाएँ, साँच्चीकै एउटा सपना जस्तो लागिरहेछ। एकदम आफूलाई भाग्यमानी ठानेको छु र यहाँ सम्पूर्ण कोसेढुङ्गा मुभी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म गीतै गाउँछु है त। हे तिमी छौ र पो यो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। धन्यवाद।
दर्शक छन् र पो यो फिल्मको अर्थ छ, ए दर्शक छन् र पो यो फिल्मको अर्थ छ, नत्र भने डाक्टर साहब। Thank you, thank you, thank you sir, thank you.
हस्, thank you so much खेमजीलाई धन्यवाद दिन चाहेँ।
विशेष गरेर हाम्रो सरोज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो विशेष खालको कथा व्यस्तता यसमा केही छैन। हाम्रो डाइरेक्टर साहबसँग अनि दिनेश सरसँग भेटेर कुरा गर्दाखेरि यो गीतको चाहिँ एउटा सिचुएसन केही बताउनु भएको थियो। अनि फिल्ममा, अनि यस फिल्ममा चाहिँ समग्र फिल्मको प्रतिनिधित्व गर्दै एउटा सुरुवातदेखि हुन्छ भनेर भन्नुभयो। अनि उहाँहरूकै कन्सेप्ट अनुसार हामीले चाहिँ लिरिक्स तयार गरेर म्युजिक कम्पोज भइसकेपछि हामी रेकर्डको काम गरे हो। त्यसले गर्दा त्यस्तो विशेषै यो त छैन, तर मनोरञ्जन दिने खालको जसरी फिल्मलाई स्टार्टिङ गर्नको लागि आवश्यक एउटा वस्तु हामीले बनाउन सफल भएका छौँ भन्ने आशा गरेका छौँ। हेरौँ दर्शक श्रोताको माया कस्तो हुन्छ यो फिल्म आएपछि र अब गीत रिलिज भइसकेपछि आउने प्रतिक्रियाले नै यसमा यस्तो गऱ्यौँ भन्ने चाहिँ त्यो एउटा हक रहला भन्ने अनुभूति गर्छ।
ओके, धन्यवाद नेत्रजीलाई। र मैले अब म्युजिकल टिमलाई समेट्न सकेँ। निर्देशकसँगको कुराकानी यहाँहरूमाझ राख्छु, उहाँहरूको कुराहरू पनि हामी सुन्छौँ। सँगै दिनेशजी भर्खरै आइपुग्नु भएको छ, कति राम्रो देखिएको छ भिडियोमा। र दिनेशजीबाट सुरु गरौँ। कस्तो रह्यो यो चलचित्रमा काम गर्दा, गीतमा काम गर्दा, अलिकति केही आफ्नो अनुभव सुनाइदिनको लागि म अनुरोध गर्छु।
Thank you so much Sachit खड्काज्यू। म अलिकति थोरै जाममा परेर लेट भएँ, अलिकति ढिलो आएकोमा क्षमा प्रार्थी छु। डाइरेक्टर साहब, प्रड्युसर साहब, सबैजना मेरो अग्रज कलाकारज्यूहरू। र यो आज जुन गीत तपाईँले हेरिसक्नुभयो, नत्र भने जिन्दगी व्यर्थ छ। सुटिङमा चाहिँ हामीले बहुत रमाइलो 3 दिन गऱ्यौँ, गीतै हेर्न पाइनँ आफूले। म चिनिन्छु नि, चिनिन्छ मलाई? ठिक छ, नचिन्ने नि केही छैन। यो तिज विशेष कार्यक्रम हो हाम्रो नायिकाज्यूहरूलाई बनाइएको। तर हाम्रो फिल्मभित्र कोसेढुङ्गाको एउटा स्टार्टिङ, कोसेढुङ्गाको कथाभित्रको एउटा जुन एउटा पात्रबाट उठेको त्यो भित्रको एउटा रमाइलो चिजलाई यो गीत अत्यन्तै रमाइलो बनाइदिनु भएको छ। त्यहाँमाथि तिज विशेष फिल्ममा पनि छु म, कोसेढुङ्गाको एउटा पात्र, त्यहाँ पनि चिनिने पात्रैको रूपमा छु। र अब जे होस् यो गीतमा पनि हिरोहरूले नभ्याएको कारणले मैले अलिअलि ओभरटेक गर्न पाएँ, त्यसको लागि हाम्रो अग्रज हिरो दाइहरूलाई पनि धन्यवाद। तपाईँहरू आइदियो भए मेरो त्यत्रो किन हुन्थ्यो र त्यहाँ। तर कहिलेकाहीँ हुन्छ समयले त्यस्तै नै राम्रै जुराउँछ। मलाई चाहिँ अडियो गीत एकदमै मन परेको, भिडियो हेर्नै पाएको छैन अहिले, एकछिनमा हेर्छु। तर सुटिङमा चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, एकदमै मनले खाएको जस्तो गीत बन्यो भनेर हामीले कुरा पनि गऱ्यौँ। सरोज सर, हाम्रो दिनेश खड्काज्यू अनि किशोर दाईलाई म आफैले हो खेमजीसँग काम गरौँ न यसपालि यो फिल्मको गीतको भनेर मेन अभियुक्त चाहिँ मै हो खेमजीलाई यहाँ जोड्ने भनेन नि अरूले, मैले गरेको त मैले भन्नु पऱ्यो। अनि हिमालय जावामा बसेर हामीले त्यहाँ 2-3 हजार कफी पनि खाइयो, पैसा तिर्न थाहा होला त। त्यसले गर्दाखेरि त्यो मिटिङ नै हाम्रो चाहिँ एउटा फलदायक, लाभदायक। अनि मैले खेमजीलाई यो फिल्मको गीत हो, यसलाई रमाइलो टाइपले अब हुन त तपाईँले छोएपछि जे पनि हुन्छ, तर यो फिल्मलाई पनि यो गीतबाटै एउटा केही गरौँ न भनेपछि नेत्र सर पनि आउनुभयो त्यहाँ। र एकदमै अहिले सबैले चिनिएको स्वरका धनी दुईवटा गायिका हुनुहुन्छ होइन, समीक्षा बहिनी र हाम्रो दिपिका ज्यू, उहाँहरूले साथ दिनुभएको छ एकदमै राम्रो। त्यहाँमाथि अत्यन्तै राम्री, ब्युटिफुल, एकदमै शालीन राम्री नायिका हाम्रो नीति शाहज्यू। हेलो, देखिया नि मलाई, नदेखे पनि ठिकै छ।
अनि रिचा शर्माज्यू अमेरिका हुनुहुन्छ क्यारे, सुरक्षा पन्त नि आउनुभयो, कहाँ हुनुहुन्छ? हेलो नमस्ते, सानो मान्छे समस्या लाइनमा हराइनु क्या। उहाँले पनि एकदमै राम्रो नाच्नु भएको छ। उहाँ तिनजना नायिकाज्यूलाई एकदमै रेस्पेक्ट छ। आर्यन दाई आइदिएको भए मैले त्यति रोल पाउँदैन थिएँ। Thank you दाईलाई पनि, सरोज दाई सबैलाई, प्रवीण, विशेष त प्रवीण खतिवडा दाईलाई धन्यवाद। फिल्ममा त्यो गीतमा आइदियो भए मेरो त त्यत्रो रोलै हुँदैन थियो कसम। Thank you so much. यो फिल्म एकदमै राम्रो छ। भदौ 12 गते अब डेट सर्नेवाला छैन। विश्वभर 41 43वटा देशसहित एकैचोटि प्रदर्शन भन्ने कुरो हामीले पनि थाहा पाइसकेका छौँ। प्याट्रिक दाई, रमेश दाई लगायत सबैलाई सेभेन सिज इन्टरनेसनललाई पनि thank you so much. Saroj पौडेलज्यूको कोसे ढुङ्गा ब्लकबस्टर त्यहाँ लेखिरहेछ। कोसे ढुङ्गा त्योभन्दा अझ राम्रो मुभी बनेको छ। कहिलेकाहीँ कथाको आफ्नो आफ्नो हुन्छ। मैले चाहिँ एकदमै इन्जोय गरेर काम गरेको फिल्म। सरोज दाईलाई thank you so much. धेरैवटा फिल्ममा त काम गरेको छैन, 5-7वटामा गर्दाखेरि सरोज दाईसँग काम गर्दा एकदमै मजा आयो, एकदमै आनन्द तरिकाले रमाइलो तरिकाले गर्यो। Thank you so much. भदौ 12 गते सम्पूर्ण आदरणीय हाम्रो पत्रकार मित्रज्यूहरू, हजुरहरू नै यो फिल्म सफल पार्ने कि विफल पार्ने भन्ने ठुलो हात छ। त्यही भएर हजुरहरू सफल हुनुमा हामी पनि राम्रै होला, नत्र भए के होला र। त्यही भएर हजुरहरूले पनि व्यापक दर्शक सामु पुर्याइदिनु, नत्र भए जिन्दगी व्यर्थ छ। हामीलाई त समस्या छैन, माल हाल्ने मान्छेलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सफल पारौँ। अहिले सफल पाऱ्यो भने अर्कोचोटि नि खेल्न पाइन्छ, नत्र फेरि उहाँहरू कहाँ जान्छन् थाहै पाइन्न। भन्दै आइदिनु भयो, सपोर्ट गरिदिनु होला। Thank you so much. भरैबाट जताततै जे खोज्दा पनि नत्र भने जिन्दगी व्यर्थ छ भनेर यो जिन्दगीलाई त अर्थपूर्ण बनाइदिनु होला। Thank you so much, love you all, thank you.
Thank you so much Dinesh काफ्लेलाई।
गीतको चाहिँ हाम्रो यो टिकटक कम्पिटिसन हुँदैछ आजदेखि, त्यो चाहिँ भइसक्यो
त्यो म अलि भन्छु दाइ,
त्यसमा चाहिँ आज फोकस हो हाम्रो, अरू त रिलिजमै भेटौँला।
हस्, thank you so much. अरू आधिकारिक कुराहरू, रिलिजको कुराहरू उहाँले गर्नुहुन्छ। सँगै मसँग विशाल दाई हुनुहुन्छ। विशाल पाटी दाई, यो टिमसँग, यो चलचित्रसँग जोडिन पाउँदाको आफ्नो अनुभव अलिकति बताइदिनुहोस् न प्लिज.
नमस्कार, विशाल पहाडी तर्फबाट। अब भदौ 12 गते कोसेढुङ्गालाई सफल पारिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। Thank you.
Okay, thank you so much. एकदम मिठो बोली उहाँले दिनुभयो। म सँगसँगै आदरणीय म सरोज दाईलाई ससम्मान स्वरूप यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। सरोज दाई, यो चलचित्रसँग सम्बन्धित रहेर कोसेढुङ्गामा जोडिन पाउँदाका आफ्ना कुराहरू अलिकति सेयर गरिदिनको लागि म अनुरोध गर्छु दाई।
Thank you. सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, मेरो सहकर्मी कलाकार साथीहरू, निर्देशकज्यू, निर्माताज्यूहरू, अब सबै कुरा दिनेशजीले अघि लामै भाषण गर्नुभयो, उहाँले भनिसक्नु भएको छ, मैले थप्ने कुरा त केही पनि छैन। म यति मात्र भन्न चाहन्छु कि मलाई पनि यो टिमभित्र समावेश गरेर अभिनय गर्ने मौका दिनुभएकोमा निर्माता, निर्देशक ज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। गीत आज हामीले हेऱ्यौँ, यो गीत हेरिराख्दाखेरि अब थाहा छैन किन हो, मैले चाहिँ आर्यनजीलाई एकदमै मिस गरेँ। गीतले एकदम खोजिरहेको थियो, अब उहाँको समय व्यस्तताले हो कि के हो, जति जति बेला नीतिजीलाई देखाइन्थ्यो त्यति त्यतिखेर आर्यन सिग्देलको त्यहाँ उपस्थिति मैले एडिटर भाइसँग पनि सेयर गरेको थिएँ अघि हेर्दा हेर्दै यो गीतको क्रममा। जस एनिवे दिनेशजीले अघि भन्नुभयो आर्यन दाईले नआइदिएर मैले चान्स पाएँ भनेर, ठिकै छ, तपाईँले गरेको पनि राम्रै छ दिनेशजी। म चाहिँ नि फिल्मको सफलताको शुभकामना दिन चाहन्छु र स्पेसल्ली प्याट्रिक सुवेदीजी, जसले 43वटा देशमा यो सिनेमालाई एकैचोटि प्रदर्शन गर्ने माहौल मिलाइदिनु भएको छ, नेपाली सिनेमालाई यसरी प्रवर्धन गरिदिनु भएकोमा म र हाम्रो इन्टायर टिम उहाँप्रति कृतज्ञ छौँ। Thank you.
Thank you so much. सँगै आर्यन दाई हुनुहुन्छ। दाई, यो गीतसँग मा जोडिनका लागि खास केले रोक्यो, किन आर्यन दाई चाहिँ किन भएन?
गीतमा त्यतिजना मान्छे नाचेको छन्, यति राम्रो राम्रो युवतीहरू बसिरहेको छन्, ननाच्ने मान्छेहरूलाई मागिदिएर किन बोर बनेर हामीले तपाईँहरूलाई लाग्यो होला होइन, त्यो गीत हेरेपछि सबभन्दा राम्रो नृत्य चाहिँ सरोज दाइको र मेरो थियो होइन, हामी एकदम मेहनत गरेर नाचेका थियौँ।
सञ्चारकर्मीहरूले साथ
अनि अब यो दाइले पनि भन्नुभयो, दिनेशले पनि भन्यो, मैले समय नदिएर के अरे दिनेशले अब फुटेज भयो भने, तर मैले समय नदिएको होइन, कथाले मलाई नमागेको हो। किनकि तपाईँहरूको लागि नाच्दै आएको, नाच्न म जहिले पनि खुसी हुन्छु।
अब गानाको कुरा गर्दाखेरि मैले अब नर्मली यो लामो गाना रहेछ, यो पनि रिपिट गर्छ र भनेर सोधेको थिएँ अहिले रिलिज गर्ने बेलामा। गऱ्यो, तर दुईचोटि रिपिट गर्दा पनि आनन्दले सुन्न पायो, आनन्दले हेर्न पायो। त्यो अडियो साह्रै राम्रो बनेको छ। यो तिज यही गीतको माहौल हुन्छ भन्ने आश गर्छु। अनि सिनेमाको जुन एउटा कथावस्तु छ, सेनारियो छ, त्यो अनुसार भिजुलाइजेसन भएको छ। न त्यो एकदम लार्ज स्केलमा भन्दा पनि सिनेमाले डिमान्ड गरेको स्केलमा चाहिँ नि सिनेमा गीत छायाङ्कन गरेको छ, त्यो पनि खुसी लाग्यो। सुरक्षाको एनर्जी, नीतिको सटलनेस अनि हाम्रो रिचाको मच्योरनेस होइन, सबै चिजको सम्मिश्रण राम्रो देखिएको छ गीतमा। अब आशा गर्छु यो गीत जति मिठो छ, अब भदौ 12सम्म कोसेढुङ्गाको माहौल पनि त्यति नै मिठो आउँछ। Thank you so much.
Thank you so much Aryanji. म निधिजीलाई माइक्रोफोन दिन्छु। निधिजी, कस्तो रह्यो? अलिकति केही आफ्नो कुरा राख्नेलाई अनुरोध गर्छु।
नमस्ते सबैजनालाई, यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पहिलो पटक त म एकदमै जब मलाई कोसेढुङ्गाको स्क्रिप्ट र यस्तो अपर्च्युनिटी आयो सरोज सरबाट, म एकदमै खुसी थिएँ, किनभने सरोज सरको पछिल्लो फिल्म एकदमै हिट भएको थियो र मेरो लागि एज अ न्यू कमर सरोज सरको फिल्ममा खेल्न पाउँदा चाहिँ म एकदमै नै खुसी थिएँ र अलिकति इमोसनल पनि भएको थिएँ, किनभने म अलिक स्ट्रगल गरिरहेको थिएँ। फिल्मसहरू राम्रो पाओस् भन्ने इच्छा थियो र त्यो हजुरले गरिदिनु भयो सर, thank you. र यस्तो अवसर दिनुभयो, मलाई ट्रस्ट गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद। र सम्पूर्ण टिमसँग काम गर्ने मौका पाउँदा एकदमै खुसी लाग्यो। सुरक्षा, आरएनजी लगायत सम्पूर्ण अरू आर्टिस्टहरूसँग, रिचा दिदी होइन, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ धेरै कुरा सिक्न पनि मौका पाएँ र खुसी पनि भएँ उहाँहरूसँग काम गर्न पाएँ भनेर। So thank you so much र आशा गर्दछु हजुरहरूलाई हाम्रो तिजको गीत मन पर्यो भनेर।
ओके, म सुरक्षाजी, निधिजीले दिइहाल्नुभयो माइक्रोफोन। ओके, सुरक्षाजीको पालो।
उपस्थित सबैमा नमस्कार। यो गीत चाहिँ एउटा साङ्केतिक रूपमा ल तिज लाग्यो है, माहौल आयो, महिलाहरूको एउटा प्रिय चाड साउन हुँदै तिज जुन हामी मनाउने गर्छौँ खुसियालीका साथ, एकअर्काको दुःख सुख साट्ने हिसाबले, त्यो केही हिन्ट सिनेमामा पनि छ भन्ने हिसाबले हामीले आज यो सायद यो साउनको पहिलो सोमबार यो पावन अवसरमा रिलिज गरेका छौँ। मलाई पनि आरएनजीले भने जस्तो यो अडियो यति मन परेको थियो सुरुमा खेम दाईले जुन यो बनाउनु भएको छ, खेमजी thank you so much हामीसँग जोडिनु भएकोमा। उहाँको उपस्थितिले हाम्रो फिल्ममा एक किसिमको नाच्ने माहौल पनि बनाइदिएको छ, सँगसँगै हाम्रो प्रिय दुई गायिका पनि। अडियोले हामीलाई यति मजा लाग्थ्यो कि हामी जतिखेर पनि गाडीमा सुन्दै हिँड्दै अनि त्यो भाइबमा बसिरहन्थ्यौँ। तिनजना आज नाचेको हेर्दाखेरि चाहिँ तिनजना तिन थरी देखिनु भएको छ। हामी तिन थरी क्यारेक्टरहरू नाचिरहेको नै हो खासमा। हामी त्यो क्यारेक्टर जस्तै अघि आरएनजीले एक्ज्याक्टली एक्सप्लेन गर्नुभयो, हामी कोही चुलबुला छ, कोही सटल छ, कोही मच्योर छ, यस्तै खालको पात्रहरू पनि तपाईँले सिनेमामा देख्न पाउनुहुनेछ। आशा छ यहाँलाई यो गीत मन पर्यो होला। आशा छ यो गीतले अलिकति बजारमा पनि एक किसिमको राम्रै प्रभाव पार्नेछ। साङ्गीतिक क्षेत्रमा तिजको माहौल आउँदैछ नि त, म एक्साइटेड छु। अब भदौ 12 गते फिल्म हेर्नको लागि चाहिँ हामी सबैजना उत्सुक नै छौँ जस्तो लाग्छ। त्यो मायाको लागि पनि हामी पनि उत्सुक छौँ। र आरएनजीले अहिले भर्खर ढाँट्नु भएको छ है, म ननाच्ने मान्छे भनेर त्यसरी भन्न चाहिँ प्लिज अलिक मिल्दैन है, हामीले तपाईँको डान्स हेरी हेरी आएका हौँ। र एउटा सोलो गीत उहाँलाई डेडिकेटेड छ र जुन आउँछ बिस्तारै, हामी त्यो पनि हेर्न सक्छौँ बिस्तारै। राम्रो राम्रो गीतहरू समावेश गरिएको छ सिनेमामा, तपाईँहरूले गीतको मजा पनि लिन सक्नुहुनेछ। कोसेढुङ्गा भदौ 12 गते रिलिज हुँदैछ। म यहाँ उपस्थित सम्पूर्ण अग्रज कलाकार सँगसँगै सम्पूर्ण टिम, प्याट्रिकजी, सेभेन सिज देखि लिएर जति पनि टिममा हुनुहुन्छ, बिहाइन्ड the scene जति पनि इन्भल्भ हुनुहुन्थ्यो, सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। कसलाई?
डाइरेक्टर साहबलाई अब पालो।
डाइरेक्टर साहब।
ओके, म सरोज पौडेल, चलचित्रका निर्देशक, जसले चलचित्रको बारेमा अझ धेरै यहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ। सो सरोज पौडेल, ऐतिहासिक सफल चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक, दोस्रो चलचित्र कोसेढुङ्गाका बारेमा के भन्दै हुनुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार। यहाँ उपस्थित अग्रजहरू, कलाकार, विशेष गरी अब हाम्रो सिनेमालाई अलि रङ्गिन बनाइदिनु भएको खेम सेन्चुरीज्यू अनि दिपिका बहिनी लगायत समीक्षा बहिनीलाई पनि यहाँदेखि सम्झिन चाहेँ। हामी त हाम्रो टिम भइहाल्यौँ, तर र यहाँ उपस्थित पत्रकारज्यूहरू, जसले यो कोसे ढुङ्गाको पहिलो तीज विशेष गीतमा उपस्थिति जनाइदिनु भएको छ, उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अब सिनेमाको बारे धेरै कुराहरू त अब कन्टेन्टले भन्दै जाने हो, यसरी माइकमै मैले सबै भन्ने होइन, नत्र सिनेमा बनाउनुको अर्थ पनि छैन होइन। त्यो भएको हुँदा तपाईँहरूले विगतमा पनि राम्रै साथ दिनुभएको छ, मिडियाकर्मी साथीभाइहरूलाई भन्दैछु। तपाईँहरूको साथ बिना सायद योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी पनि दर्शक माझ त्यति धेरै पुग्ने थिएन होला। त्योभन्दा तपाईँहरूको रोल एउटा फिल्म मेकरको लागि इम्पोर्टेन्ट रहन्छ। र यो फिल्म कोसे ढुङ्गा कस्तो बनायो त भन्ने फर्स्ट क्वेसन नै त्यही हो, म माथि आइलाग्ने भन्ने मलाई चाहिँ म प्रिपेयर नै छु, किनकि पूर्णबहादुरको सारङ्गीले मलाई परिचित बनायो र अर्को फिल्म गर्दा कस्तो बनायो त्यो मान्छेले भन्ने कुराहरूमा म चाहिँ सचेत भएरै यो काम गरेको हो। सबै टिमले राम्रोसँग मेहनत गरेका छौँ। कथा हाम्रो सोसाइटी, हाम्रो चाहिँ नि समाज, हाम्रो देशको एउटा भन्नै पर्ने कथा थियो, त्यो भनेका छौँ। सिनेमाले दर्शकको मन छुनेछ, तपाईँहरूलाई मन पर्नेछ भन्ने म ढुक्क छु। अब यी धेरै कुराहरू गर्नुभन्दा पनि यो तिजको गीत तपाईँहरूलाई पर्सनली कस्तो लाग्यो? अब तपाईँहरूले राम्रो लागेपछि होइन, यसलाई चाहिँ अलिकति दर्शकको माझ पुर्याउन तपाईँहरूको ठुलो हात छ। तपाईँहरू बिना यो गीतले भने जस्तै तपाईँहरू भए त हामी भए जस्तै हो होइन, नत्र भने त्यस्तै त्यस्तै हो। त्यो भएर म यति नै भन्न चाहेँ, मलाई धेरै बोल्न पनि आउँदैन खासमा है। हो, राम्रै भइरहेछ, खासमा बोल्न आउँदैन है।
आउँदैन, 15 मिनट जति अझ बोलेपछि।
त्यही भएर तपाईँहरूलाई विशेष धन्यवाद छ। यसलाई कसरी हुन्छ, के कसरी हुन्छ प्रमोट गर्नुहोस्। भदौ 12 को टार्गेटमा आजदेखि अफिसियल्ली हामी चाहिँ फिल्म प्रमोसनको फर्स्ट चरण यो गीतबाट सुरुवात गरेका छौँ। तिज पनि लाग्यो, तिजमा अब सबै चेलीबेटीहरूमा सबैमा डेलिकेट गरेर यो गीत राखेका छौँ। धन्यवाद, यति नै बोलेँ अहिले।
हस्, thank you so much